नेपाली क्रिकेट टिमको कप्तान रोहित कुमार पौडेलको टिम लुम्बिनी लायन्स एनपिएल सिजन 1मा हेर्नुहुन्छ भने लुम्बिनी लायन्सको टिम निकै नै स्ट्रङ थियो। ब्याटिङको कुरा गर्नुहुन्छ भने निकै नै स्ट्रङ थियो। लगातार म्याच भइरहेको कारणले गर्दाखेरि चाहिँ टिमले कतै न कतै पुराको पुरा एनपिएल हार्न पुग्यो। They were in the bottom of the table. तर यो टिममा यस्ता पनि प्लेयर थियो जसको पर्फर्मेन्स निकै नै राम्रो भएको थियो। ओभरअल्ली हेर्नुहुन्छ भने लुम्बिनी लायन्ससँग छ जुन प्लेयरलाई लुम्बिनी लायन्सले रिटर्न गर्न सक्छ, इभन त्यो पोइन्ट टेबलको डाउनमा भए पनि। तपाईँहरू ब्याटिङको कुरा गर्नुहुन्छ भने लुम्बिनी लायन्स कम्प्लिटली टपमा थियो। यस साथीहरू, लुम्बिनी लायन्सको ब्याटिङको कम्पेरिजन तपाईँ यतापट्टि गर्नुहुन्छ भने you must compare them with Sudurpashchim and Janakpur. अरू टिमको ब्याटिङ र लुम्बिनीको ब्याटिङ कम्पेयर गर्न मिल्दैन थियो। They were beast. कप्तान रोहित कुमार पौडेलको पर्सनल रनको कुरा गर्नुहुन्छ भने 279 रन, नेपालको हाइएस्ट रन स्कोरर र पुराका पुरा एनपिएलको तेस्रो हाइएस्ट रन स्कोरर। कुरा गर्नुहुन्छ भने रोहित कुमार पौडेलले एक्लैले 8 विकेट लिएका थिए। सो तपाईँलाई थाहा नै छ होला यो भएपछि के हुन्छ, रोहित कुमार पौडेल रिटर्न हुनेवाला छन् लुम्बिनी लायन्समा, होइन? रोहित कुमार पौडेल तपाईँ हुन्छ नेपालको कप्तान पनि छन् र लुम्बिनी लायन्सको कप्तानी पनि गरेका थिए। कप्तानीको कुरा गर्नुहुन्छ भने बलिङमा भने निकै नै निकै नै निकै नै नराम्रो कप्तानी अथवा निकै निकै नराम्रो उतापट्टि हेर्नुहुन्छ भने इनिङ्सहरू हुन पुग्यो लुम्बिनी लायन्सको लागि। र माया लाग्छ प्लेयर रिटेन गर्ने नगर्ने भन्दा पनि I think कोचलाई चाहिँ रिटेन गर्नु भएन। भगवान, लुम्बिनी लायन्सबाट मलाई थोरै बहुत आश छ। गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी लायन्सबाट मलाई थोरै बहुत आश छ। प्लिज प्लिज नन्दन पाटिसलाई कि हाम्रो नाम पनि थाहा छैन राम्रोसँग, त्यो कोचलाई रिटायर गरिदिउँ, ए रिटेन नगरिदिउँ, रिटायर गरिदिउँ। Let's talk about another retention. So एउटा कुरा चाहिँ फिक्स छ केटा हो, लुम्बिनी लायन्सले रोहितलाई छोड्दैन, किनकि रोहित लुम्बिनी लायन्सको पुराको पुरा मेरुदण्ड बनेका थिए। सो रोहितलाई त छोड्दैन। सो अब अर्को कुरा छोड्दैन केटा, that is none other than guys Vivek Kumar Yadav. Completely NPL पछिको सबै नेपालको domestic tournament including Madhesh Premier League, including Koshi Premier League, होइन, इन्क्लुडिङ अर्जुन ट्रफीको त he was the guys best batsman and best bowler. भगवान, यो प्लेयरलाई लुम्बिनीले बाई मिस्टेकली विवेक कुमार यादवलाई छोड्छ भने जुनसुकै टिम हुन्छ तपाईँको, होइन, तपाईँहरू खुसी हुनुहोस्, ए नाच्नुहोस्, तपाईँहरू पार्टी गर्नुहोस्, तपाईँहरू रैला गर्नुहोस्, तपाईँहरू त पुराको पुरा हुन्छ नि घुम्न जानु साथीहरू। किनकि विवेक यादव तपाईँको टिममा बाई मिस्टेकली पर्छ भने नि यो प्लेयरले जुन करार जुन हुन्छ नि, जुन खतरनाक गेम गर्छ नि भाइ, त्यो नेक्स्ट लेभल हुन्छ। विवेक कुमार यादवको तपाईँ यतापट्टि हेर्नुहुन्छ भने सिजन 1मा 100 रन मात्र बनेको थियो, तर विवेक कुमार यादवबाट I am expecting at least 200 run, 300 run in NPL season 2। म त कन्फिडेन्ट छु विवेक कुमार यादवलाई स्योर एज सर्ट रिटेन गर्नुपर्छ र रिटेन गरेन भनिसकेपछि चाहिँ लुम्बिनी लायन्सको मोहे मोहे हुनेवाला छ। Let's talk about केटा हो अनदर प्लेयर जसलाई चाहिँ कन्फर्म रिटेन गर्नेवाला छ, that is none other than केटा हो नेपाल ए टिमको कप्तान सन्दीप जोरा। सन्दीप जोराको बारेमा कुरा गर्दा he is the captain of Nepal A team. Super सिक्समा, Hong Kong super सिक्समा जुन प्रकारको गेम, मतलब हेर्नु छ भने हङकङ सुपर सिक्समा जुन प्रकारको गेम थियो नि लुम्बिनी लायन्सको कप्तान अथवा लुम्बिनी लायन्सको प्लेयर नेपाल एको कप्तान सन्दीप जोराको नि, I think Sandeep Jora is brilliant. ब्याटिङमा aggressive, wicket keeping पनि सन्दीप जोराको तर्फबाट देख्न पाइरहेको थियौँ। कतै न कतै त्यही कारणले गर्दाखेरि कतै न कतै एउटा विकेट किपर आउट पो हुन्छ कि टिमबाट, किनकि Sandeep Jora was doing better wicket keeping than wicket keeper. And I don't know about this है, मतलब केही पनि बोल्दिनँ। Let's talk about the Sandeep जोराको सिजन 1 को performance. He was completely fire, 120 run, तर 120 रन सन्दीप जोराको ब्याटबाट आएको थियो सिजन 1 को लागि र I'm expecting same in season 2।